अझै पनि जारी नै छ, घर हेर्ने काम जारी राखेको छ। देख्न सक्नुहुन्छ यसरी हेरेको छ, घर हेरिरहेको छ। म चाहिँ गोरुको देख्न सक्नुहुन्छ है, यसरी हेरिरहेको छ। यता चाहिँ घर हेरिरहेको छ भने यता मौसम पनि एकदम राम्रो खुलेको छ। आज चाहिँ एकदम अनुकूल छ मौरीलाई आउनको लागि। भने म चाहिँ गोठालो आएको हुनाले गोरुहरूलाई चाहिँ त्यो पारीको डाँडामा लगाएको छु, त्यसैले म गोरु हेर्न जानेछु। भने अहिले फेरि पुनः आउनेछु यहाँ। मौरी आउँछ कि आउँदैन त्यो चाहिँ थाहा छैन, तर आउनु पर्ने हो। यत्तिको आएको हिसाबले, हेरेको हिसाबले आउनु पर्ने हो है त। भने मैले गोरुहरूलाई यो बाटोदेखि यता लगाएको छु। मौरी चाहिँ अनि उतापट्टि आएको, गोरु चाहिँ यता गएको थियो, यो बाटो यता फर्काएर यता लगाएको छु है त। यो चाहिँ अम्बा खाने ठाउँतिर लगाएको छु। र करिब करिब 1-1.5 घन्टाको बसाइपछि म फेरि पुनः उहीँ घार हेर्न आएको कटेजतर्फ जाँदैछु है त, आयो कि आएन भनेर। र फाइनल्ली गाइज मौरी चाहिँ आए जस्तो छ है त। यसो देख्न सक्नुहुन्छ मौरी चाहिँ आए जस्तो छ है त। र फाइनल्ली गाइज मौरी चाहिँ आइसकेको रहेछ है त। मौरी चाहिँ आइसकेको रहेछ, तर धेरै चाहिँ आएको छैन होला। तैपनि म खोलेर हेर्न जाँदैछु मौरी कति आएको रहेछ, म खोलेर हेर्न जाँदैछु है त। धेरै आएको जस्तो त लागेको छैन मलाई, त्यही पनि हेरौँ है त। ल देख्न सक्नुहुन्छ मौरी चाहिँ यसरी आएको छ, धेरै छैन, एक महिना समथिङ त्यस्तै होला, एक महिना छ है त। मौरी धेरै आएको रहेछ, समथिङ एक महिना आएको रहेछ। र गाइस मैले यो ढक्कन लगाइसकेको छु भने यसलाई चाहिँ म साँझ लिन आउनेछु, साँझ चाहिँ यसलाई म लिन आउनेछु। आइसकेको रहेछ, धेरै चाहिँ आएको छैन है त। भन्दै आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउनु नभुल्नुहोला है त। आजलाई यति नै, नेक्स्ट भिडियोमा आउने नै छु भन्दै तपाईँहरूमा छुट्टिन चाहन्छु। Bye bye.